100 जनाको मास थियौँ र आज हजारौँको मासमा आछौँ। त्यही भएर यो मास पनि आफैमा पनि स्वयं हौँ।
निषेधाज्ञा तोड्नै पर्यो भने तपाईँको तागतले पुग्दैन।
स्वागत छ।
नमस्ते म्याम,
हजुरको परिचय मिलाइदिनु न।
मेरो नाम चाहिँ मिस्टर चिकन गिरी। म चाहिँ यो एमसिसी यो देशबाट खारेज गर्नुपर्छ भनेर नेपालगञ्जबाट आएको। हजुर, म आएको भयो लगभग 5 दिन जति भयो।
नेपालगञ्जबाट कहिले आउनु भएको थियो? के लाग्छ एमसिसीको बारेमा केही भनिदिनु न।
सिधा कुरा भन्दाखेरि एउटा कुरा म तपाईँलाई घुमाएर भन्छु। सबैभन्दा पहिलो कुरा, रुखलाई ढाल्नु छ भनेपछि जरालाई निशाना बनाउनु, हाँगा काटेर फेरि पलाउँछ, बुझ्नुभयो? त्यसैले एमसिसी खारेज गर्नु छ भनेपछि एमसिसी कोरोना भाइरस आउनुभन्दा करिब करिब 2-3 वर्ष अगाडि सिग्नेचर गरेको रहेछ। कोरोना भाइरसको माहौल आउनुभन्दा पहिला पनि त है तिनीहरूले एमसिसीको कुरा निकाल्न सक्थे, तर किन यही कोरोना भाइरसको मिन वाइल पिरियडमा एमसिसीको कुरा निकाल्ने तपाईँलाई थाहा छ? किनकि यो संसारमा न्यू वर्ल्ड अर्डर ल्याउनु छ, सेन्ट्रल आर्मी क्रिएट गर्नु छ र यो संसारले कसले चलाउँछ थाहा छ? यो संसारले चलाउँछ इलुमिनातीले, फ्री मेसनले। इलुमिनाती र फ्री मेसनको बारेमा कसैलाई पनि थाहा छैन, थाहा छ? आज यो कोरोना भाइरसको प्रोपागन्डा चलाएर संसारमा डिपोपुलेसन एजेन्डा होइन यिनीहरूले एक्सपोज गर्ने। सबैभन्दा सुरुमा इलुमिनातीको विरोध गरौँ न, यहाँनिर अमेरिकाको विरोध गरेर के हुन्छ? अमेरिकाले जसले चलाएको छ त्यसको विरोध गरौँ न, बल्ल एमसिसी रोकिन्छ। अनि अर्को कुरा के थाहा छ? 2018 हो कि 2017मा चाइनाको एउटा मोबाइलको कम्पनी थियो हुवावे भन्ने। हुवावेले अमेरिकाको एप्पल भन्ने मोबाइलको कम्पनीलाई चाहिँ जितेर सेकेन्ड पोजिसनमा आयो, सामसङभन्दा दोस्रो नम्बरमा आयो। जबकि एउटा चाइनाको एउटा सिर्फ मोबाइलको कम्पनीले उसको देशको एप्पल मोबाइलको कम्पनीलाई होइन ओभरट्याक गर्दा त उसलाई त्यति रिस उठेर क्वाकम स्न्यापड्रागन भन्ने एउटा चिपसेट बनाउँछ कि मोबाइलको, त्यसको चिपसेटलाई ब्यान गरिदियो। जो जतिले त्यसको चिपसेटहरू होइन हुवावेलाई पठाउँछ त्यसलाई पेनाल्टी प्लस जरिमाना भनेर। त्यसैले यो एमसिसी ल्याउनु भनेको मुख्य कारण के भनेपछि 2030 to 2030को मिन वाइल पिरियडमा चाइनाको इकोनोमिक यो बार ग्राफमा होइन म्याथमेटिकल के अरे अमेरिकालाई ओभरट्याक गरेर चाइनाको जुन युवान करेन्सी छ त्यो डलरमा कन्भर्ट हुँदैछ र युएसको डलर घट्नेवाला छ। त्यसैले चाइनालाई इकोनोमिक रूपमा तहस नहस पार्ने र यो देशको हिमाली भागमा चाइनिज आर्मी के अरे अमेरिकन आर्मीहरू राखेर तिब्बतमा निगरानी गर्ने र संसारमा सधैँभरि ऊ मात्रै टप हाई एन्डमा बस्ने उसको रणनीति भने यही हो। एमसिसीको मुख्य कारण भनेको यही हो। त्यसैले सबैजनाले विरोध गरौँ इलुमिनातीको बारेमा।
यति मात्र हो त एमसिसीको विरोध तपाईँहरूको लागि?
हजुर,
यतिको लागि मात्र हो त विरोध एमसिसीको? जस्तो तपाईँहरू एमसिसीको विरोध गरिरहनु भएको छ केही महिनादेखि, केही वर्षदेखि, त्यही बिचमा पनि एमसिसीको उपाध्यक्ष नेपालमा आउनु भएको छ, यो विषयमा के भन्नुहुन्छ?
यो पद अब यस्तो भयो भने त यहाँनिर यिनीहरूले उहिले पास गर्थे, जनताले आन्दोलन गरे गरे भए, जनताको दबाबले गर्दाखेरि यिनीहरूले पास गर्न सकेनन्। यिनीहरूलाई पैसा त धेरैले खुवाइसकेको छ होइन। अब साँच्चीकै हो त के त के भएको रहेछ, तँ आफै इन ग्राउन्ड गएर बुझेर आन त भनेर यो आइमाईलाई पठाएको यहाँनिरबाट, बुझ्नुभयो? यो आइमाईलाई पठाएको, यसलाई मैले यसको नामले बोलाउँदैन, यसको नाम मेरो मुखबाट भन्दैन मैले, यो आइमाई भन्छु एउटा, त्यस कारणले हो। अब यिनीहरूले पास गरे जनताले मार्छन्, पास नगरे यिनीहरूले खाएको चाहिँ होइन पैसा भुँडीबाट निकाल्छन्। यिनीहरू यस्तोमा छन्। अब यहाँ जति पनि मेजोरिटी जनताहरू आउनुभएको छ 80 to 85% राजावादी आउनुभएको छ, यानि कि राजालाई पहिलो प्राथमिकता दिने, बुझ्नुभयो?
भनेपछि तपाईँ पनि राजावादी।
म राजालाई पहिलो के अरे अभिभावक राख्नुपर्छ। किन थाहा छ? यो देश बनाउने कमसेकम कन्सेप्ट त राजाले निकाल्यो नि, अनि त्यसपछि बल्ल यो देश बन्यो नि। त्यही भने यो देश पनि हुन्थेन, या त यो देश चाइना हुन्थ्यो, या त नेपाल के अरे इन्डिया हुन्थ्यो, या अरू कुनै साम्राज्य आएर बनाउँथ्यो। जुन मान्छेले यो देश बनाउने एटलिस्ट कन्सेप्ट निकाल्यो त्यो मान्छेलाई आज हामीले होइन भ्यालु नदिने, त्यसको मूर्तिहरू भत्काउने अनि इन्डियाको गान्धीको मूर्तिमा चाहिँ माला लाउने, यो देश इन्डियाले। अनि अर्को कुरा सुन्नुहोस्, यो देश त इन्डियाको एउटा स्टेट जस्तो बनाइसक्यो यी दलालहरूले। किन थाहा छ? सिक्किम भनेको एउटा इन्डियाको स्टेट हो, नेपाल भनेको होइन एउटा स्वतन्त्र राष्ट्र। सिक्किम र नेपालमा के चिजको फरक हो तपाईँलाई थाहा छ? सिर्फ झन्डाको थाहा छ नि, उता इन्डियाको झन्डा छ, यता नेपालको झन्डा छ। बाँकी यो देशमा इन्डियाको च्यानल चल्छ, जबकि नेपालको च्यानल इन्डियामा चल्दैन। यो देशमा इन्डियाको फिल्म हल चल्छ, जबकि यहाँको फिल्म हल उता उता पनि चल्दैन। यो देशमा इन्डियाको पैसा चल्छ, जबकि यहाँको पैसा उता चल्दैन। भनेपछि यो देशलाई कस्तो बनाएको छन्? यो देशलाई स्वतन्त्र राष्ट्र बनाउनु पर्छ।
ए गीतले डिस्टर्ब गरेको।
आजको दिनमा यहाँ आजको दिनमा भनेको राजावादी, माओवादी, एमाले कसैको होइन, सबजना छ यहाँ। पार्टी भनेको आफ्नो ठाउँमा छ, तर आज देशको लागि सबजना मिलेर आएको छौँ हामी यहाँ। पार्टी भनेको आफ्नो ठाउँमा छ।
त्यहाँ पर्दैन बाँड्छन्।
कसलाई ल कसलाई छेकेर समाधान।
भोलिदेखि हामीले अनसन सुरु गर्दैछौँ। त्यस कारणले पुण्य गौतमलाई गिरफ्तार गरिएको छ। म भन्न चाहन्छु सबै साथीहरूले आवाज बुलन्द गरिदिनु होला। Go back America! प्रहरी दमन मुर्दाबाद। उहाँलाई यसरी गिरफ्तार गरिएको छ। साथीहरू, यो सन्देश दिनुहोला, देशको र जनताको पक्षमा हामी निरन्तर खटिरहनेछौँ। एमसिसी मुर्दाबाद! एमसिसी
ल्या ल्या ल्या। साँच्चै अहिले त साँच्चै द्वन्द्वकालको झर्को आएको छ।
देशभक्तहरू एक हौ। एमसिसी खारेज होस्।
कसलाई हालेको केटा?
Go back America! Fatima Sumar! देश फर्क, अमेरिका फर्क। यो ढङ्गले तपाईँहरू यसरी दमन गर्न पाउनुहुन्न। साथी हो, हामी भन्न चाहन्छौँ, go back America, go back America.
Go back America! अमेरिकी सरकार मुर्दाबाद!
ए गोर्खाली, यस्तो हुन्छ गोर्खाली।
प्रहरी दमन मुर्दाबाद! यसो नगरिदिनु होला।
हिजो पनि गोर्खा थियो, आज पनि गोर्खा।
हामी देश र जनताको पक्षमा छौँ।
पानी पानी
उहाँलाई पानी दिनुहोस्, उहाँलाई पानी दिनुहोस्।
पहिला पानी।
यसरी दमन गर्न पाइँदैन। एमसिसी मुर्दाबाद, एमसिसी खारेज गर। Go back America! MCC मुर्दाबाद, एमसिसी खारेज गर, एमसिसी खारेज गर। Go back America! Go back America! Go back America! Go back America! Go back America!
राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद।
Fatima Suba मुर्दाबाद।
राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद।
Go back America!
ए लाइभ गर, लाइभ गर। प्रहरीलाई पत्रकारलाई ए यता क्यामेरा घुराइदियो तपाईँ के मिलाएर ल।
लन्च भनेको थियो है।
यो चाहिँ एमसिसी विरुद्धमा ल्याएको प्रहरीले हस्तक्षेप गरेर आफ्नो कार्यालयतिर लाँदैछ।
साथीहरू, यो उग्र नहुनु। अब साथीहरूले फेरि आग्रह गरे, साथीहरूले फेरि आग्रह गरे, हामीले यहाँबाट अब उद्घोष गर्दैछौँ। कृपया यो आन्दोलन हामी व्यक्तिको लागि मात्रै होइन, निरन्तरताको लागि आन्दोलन हो, देशको लागि आन्दोलन हो। त्यो कारणले गर्दा यति आन्दोलन तुल्याउन काम नगरौँ, अझै बेसी मास निकालेर हामी संसद भवनभित्र छिर्न सक्ने काम गर्नुपर्दछ। संसद भवनै कब्जा गर्ने हो। ज्ञानेन्द्र साई प्लिज यहाँ तरिकाले अप्नाइदिन म हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु।
सबैजना साथीहरू एकछिन बसिदिनु होला। सबैले आफ्नो आफ्नो विचारहरू राख्नेछौँ। सबैले विचार राखेर आफ्ना कुराहरू राखेर भोलि पनि कार्यक्रम गर्ने गरी निस्किनेछौँ। सबैजना एकैचोटि बसिदिनु होला। सबैजना यता आइदिनु होला, बसिदिनु होला। हामीले पालो पालो गरेर सबैका विचारहरू सुन्नेछौँ, होइन, सबैका कुराहरू सुन्नेछौँ, सबैका कुराहरू राख्नेछौँ। एकचोटि सबैजना यता आएर बसिदिनु होला, यता आएर बसिदिनु होला। एमसिसी किन हामीलाई चाहिँदैन, किन हामी एमसिसीको विरोध गरिरहेछौँ, सबै कुराहरू राख्नेछौँ। एकचोटि सबैजना यता आएर बसिदिनु होला।
साथीहरू, हामी यही तरिकाले बसौँ, पुलिसलाई ढुङ्गामुढा नगरौँ। यदि कसैले ढुङ्गामुढा गर्नु छ भने हामी समात्न तयारमा छौँ है। साथीहरू
प्रहरी साथीहरूले पनि हामी संयम अपनाउनेछौँ। तपाईँले हामीलाई त्यसरी दमन नगर्नुहोला। आज हामी सङ्ख्यामा कम छौँ, तर प्रहरीको भन्दा ठुलो विचार र कमान्ड हामीसँग छ। प्रहरी 1 लाख छ भने हामीसँग 3 करोड जनसङ्ख्या छ। नेपाल प्रहरीलाई भन्न चाहन्छु, तपाईँहरूले हामीमाथि दमन नगर्नुहोला। तपाईँसँग अहिले 200-400 प्रहरी छ भने हामीसँग 3 करोड नेपालीको साथ छ, विचार छ। त्यही भएर हामीमाथि दमन नगरिदिनु होला। गल्ली गल्लीबाट घेरा हालेर तोड्ने छौँ, तर हामीमाथि हातपात नगर्नु होला।
गाडी अगाडि ल्याऊ त, गाडी ल्याएर। Go back Fatima, go back Fatima, go back Fatima. सेरे तैँले देखेछस्, सेरे तैँले देखेछस्, एमसिसी पास नगर रातिमा गोली हान्छौ छातीमा। एमसिसी पास नगर रातिमा प्रहरी दमन बन्द गर। एमसिसी चाहिँदैन।
तपाईँहरूले हामीलाई दमन गर्न खोज्नुभयो भने संसद भवन कब्जा गर्नेछौँ। तपाईँले हामीमाथि आक्रमण नगर्नुहोस्, संसद भवन कब्जा गर्नेछौँ। एका रहोस्, आत्मघाती बम भनेर पड्काउन तयार छौँ। प्रहरीलाई संयम हुन म अनुरोध गर्छु।
हामी शेरबहादुर जस्तो लुटेरा होइनौँ, हामी प्रचण्ड जस्तो आतङ्ककारी होइनौँ, हामी यो देशको वीर गोर्खा। हेलो हेलो, हामी यो देशको वीर गोर्खालीका सन्तान हौ। हामी न डराउँछौँ, न झुक्छौँ, न हामी रोकिन्छौँ। न हामीलाई घामले छेक्छ, न हामीलाई पानीले छेक्छ, न हामीलाई कुनै पुलिसको लट्ठीले छेक्छ, न हामीलाई गोलीले छेक्छ। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। युवाहरू रोडमा सुते एमसिसीको निमित्त। एमसिसी पास नगर रातिमा, एमसिसी पास नगर रातिमा, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन। राष्ट्रवाद जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद, नेपालवाद जिन्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद।